यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सानवी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाफ रेडियो सानवी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com र साझा डेलीको फेसबुक पेजबाट हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौँ हामी कार्यक्रम सवाल जवाफमा। र आज पनि हामी व्यापार उद्योग क्षेत्रको विषयमा कुराकानी गर्न गइरहेका छौँ। वीरगञ्ज उद्योग बाणिज्य सङ्घले व्यापारमा देखिएका जटिलता, पछिल्लो नीति नियमले ल्याएको समस्या, त्यस्तै गरी कोभिडको लामो बन्दपछि अहिले व्यापार व्यवसायमा भएको केही परिवर्तन, यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। आज हामीले कुराकानीको लागि निम्ताएका छौँ वीरगञ्ज उद्योग बाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष माधव राजपाललाई। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रम सवाल जवाफमा।
नमस्कार, धन्यवाद।
पछिल्लो केही दिन यता वीरगञ्ज उद्योग बाणिज्य सङ्घ उद्योगी व्यवसायीहरूको विभिन्न समस्या लिँदै काठमाडौँको दौडाहामा थियो। यहाँहरू कहाँ कहाँ के के समस्या राखेर पुग्नुभयो त काठमाडौँ?
हामी वीरगञ्ज उद्योग बाणिज्य सङ्घको टोली काठमाडौँमा विभिन्न निकायहरूमा पुग्यौँ। जस्तो अब केही दिनमा बजेट पनि आउनेवाला छ र त्यो बजेटमा यस नेपालका विभिन्न उद्योग व्यापार क्षेत्रलाई कहाँ कहाँ समस्या छ र के के त्यसको समस्याको समाधान गर्यो भने हाम्रो देशको अर्थतन्त्रलाई टेवा पुग्छ भनेर हामीले एउटा डकुमेन्टहरू रेडी गरेर तपाईँको अर्थ मन्त्रालय, गृह मन्त्रालय अनि वाणिज्य को सचिवजीसँग, बिआरआईको कार्यालय, आइआरडीको कार्यालयहरूमा हामी पुगेका थियौँ।
अहिले पछिल्लो समयमा व्यवसायीहरूलाई समस्या के के छन् अलि छोटकरीमा भन्नुपर्दा?
हेर्नुभयो भने अहिले हामीले मेन कुरा एउटा दुईवटा कुरा म के भन्न चाहन्छु भने जस्तो आजको दिनमा सानो सानो व्यवसायीहरूले जुनले अहिले हामीले जुन माग राखेको छौँ, हामी 5 करोडसम्म कुनै पनि व्यवसायले कारोबार गर्दा त्यसले खाता पत्र नराख्नुपर्ने र उसलाई एकमुष्ट एउटा हामीले सरकारले कुनै टिप्स फिक्स गरेर त्यसलाई टिओडी टर्नओभर ट्याक्स, उसले व्यापार गरेको 5 करोडसम्मको त्यसमा एउटा फिक्स ट्याक्स गरिदियो भने खुद्रा व्यवसायलाई धेरै सहज हुन्थ्यो र साथसाथै ती व्यापारीलाई हामीले भिसिटिएस पनि नगर्नुपर्ने जस्तो हामीले सुझाव दिएका छौँ। अनि आजको दिनमा जस्तो उद्योगहरू क्षेत्रमा पनि हामीले तपाईँको गृह मन्त्रालय र हाम्रो सशस्त्रका आइजिपी साहबलाई पनि हामीले यो एउटा सुझाव दिएका छौँ कि विगतको दिनमा औद्योगिक सुरक्षा बल हुँदा हामी धेरै उद्योगलाई सहज वातावरण भएको थियो र पछि केही कारणले त्यो औद्योगिक सुरक्षा बललाई खारेज गर्यो। हामीले फेरि त्यो औद्योगिक सुरक्षा बललाई ल्याउनुपर्छ भनेर माग गरेका छौँ। औद्योगिक सुरक्षा बल भएकोमा उद्योग तथा त्यस क्षेत्रमा हामीले केही पनि समस्या हुँदा, कहीँ पनि के हुँदा उनीहरूको राम्रो एउटा हेल्प हुन्थ्यो र उद्योगहरूमा केही अवाञ्छित तत्त्वहरूको आक्रमण हुन्थेन। यो हामीले उहाँसँग माग गरेका छौँ।
विशेष गरी पछिल्लो केही महिना यतादेखि भन्सारबाट भन्सार पास भएर निक्लिएका ट्रक कन्टेनरहरूलाई प्रहरी प्रशासनले धमाधम समाउँदै पतलैयामा राजस्व अनुसन्धानमा पठाउने गरेको छ। त्यसमा भन्सारको प्रज्ञापनभन्दा बढी सामानहरू पनि भेटिरहेको छ। यो तस्करी रोक्ने काम त अब त्यसरी फेरि औद्योगिक बल गठन गर्दा त तिनीहरू प्रभावमा परेर यो तस्करी बढ्ला भन्ने हुँदैन।
होइन, हेर्नु, औद्योगिक सुरक्षा बलको काम बेग्लै खालको छ। उसले उद्योग क्षेत्रमा भइरहेका समस्या, कहिले आगलागी हुने, कहिले लुटपाट हुने या कहिले झैँ झगडा हुने, लेबरहरू यताउता केही समस्या हुने, त्यस्तो बेलामा कुनै अवाञ्छनीय घटना नहोस् त्यसको सहयोग गर्नको लागि त्यस्तो माहौललाई हामीले गरेको हो। बाँकी जुन तपाईँले भन्नुभयो कि भन्सारबाट माल छुटेर फेरि प्रहरीले समातेर तपाईँको राजस्व बुझाउनु, यो कता कता यहाँ यो व्यापारीले त्यस्तो कुनै नराम्रो काम गरेर गरेको म भन्दिनँ। कुनै त्यस्ता व्यक्तित्वहरू होलान् जो कि व्यापारीको नाममा अवाञ्छित कार्य गरिरहेका छन्, तिनलाई समातेको होला। तर कहिलेकाहीँ हामीले यो पनि समस्या हेरिरहेका छौँ, जस्तो मैले कुनै माल पास गराएँ अनि कहीँ गण्डकमा या कहीँ परवानीपुरमा प्रहरी चेक जाँच गर्दा आजको दिनमा जब मैले कस्टमको ड्युटी मैले कुनै इन्भोइस काटिसकेपछि भिसिटिएस गरिसकेपछि त्यसलाई त प्रज्ञापन को कुनै जरुरी नै छैन। तर खोइ प्रज्ञापन छैन, ल तपाईँको गाडी त्यहाँ राजस्व पर्छ। कहीँ न कहीँ सरकारी कार्यालयको निर्देशनहरूलाई पनि सहज एडुकेट नगरेर पनि त्यस्ता समस्याहरू आइरहेको मैले महसुस गरेको छु।
प्राय प्राविधिक शब्दहरू, प्राविधिक भाषाहरू प्रहरी प्रशासनमा त्यो जानकार नहुने, ड्युटीमा बस्नेले त्यसले पनि समस्या आउन सक्छ। यस्तो विषयमा तपाईँहरूले अन्तर्क्रियाहरू गर्नु हुँदैन सुरक्षा निकायसँग?
यसको बारेमा हामीले समय समयमा सुरक्षा निकाय र अहिले हामीले यो जुन हाम्रो टोली गएको थियो, हामीले आइजिपी साहबलाई पनि यो कुराहरू राखेका थियौँ, गृह मन्त्रालयमा पनि यो कुरा राखेको थियो र अर्थ मन्त्रालयमा पनि हामीले कुरा राखेको थियौँ कि हामीले कुनै पनि निर्देशन दिँदा कहीँ पनि त्यसलाई क्लियर एजुकेट गरेर हामीले राख्दा धेरै सहज हुन्थ्यो। यो कता कता यो जुन गाडी समातेर राजस्व बुझाउनेको मेन एउटा नराम्रो पक्ष हामीले कहाँबाट देखेका छौँ भने यसमा प्रहरीलाई एउटा जुन इन्सेन्टिभ पाउँछ, तपाईँले माल रोक पक्र्यो भने यति इन्सेन्टिभ पाउँछ, त्यो लालचले गर्दा पनि कता यसको नराम्रो पक्ष हामीले देखेका छौँ।
त्यसरी त्यो तस्करी नै भएको हो भने त राज्यको ढुकुटीमा जाने पैसा त अन्यत्र गयो नि, त्यसले त राज्यलाई मार पर्यो नि, होइन र?
होइन, मैले तस्करीलाई भनेको होइन, मैले व्यापारिक जो वैध व्यापार गर्छन् उनलाई पनि यो समस्यामा पारेर बिना मतलब फेरि राजस्व अड्किरहेका छन्, त्यस्ता व्यापारी धेरै छन् अहिले। मैले तस्करीको लागि यो शब्दै युज गरेको छैन।
वैध रूपमा व्यापार गर्नेले निर्बाध रूपमा गर्न पाउनुपर्छ र अवैध गर्नेलाई सक्दो कानुनको सिकन्जामा ल्याउनै पर्छ, तब मात्र वैध गर्नेले पनि राम्रोसँग गर्न पाउँछन् भन्ने हाम्रो मान्यता हो।
हजुर, एकदम एकदम हामीले पनि भिसिटिएसलाई कहीँ पनि विरोध गरेँ। भिसिटिएस कर्पोरेट हाउसको लागि एकदम राम्रो छ। हामीले जुन 35 करोडभन्दा माथिको जुन कारोबार गर्ने व्यक्तिले जुन अनलाइन बिलिङ गर्छ उसले त पक्कै पनि भिसिटिएस गरेर धेरै फाइदा भएको छ। अनि त्यसले वैध व्यापारलाई सहयोग गरेको छ र अवैध व्यापारलाई रोकेको पनि छ।
त्यस्तै गरी बारा पर्साका व्यवसायीहरूको अन्य समस्याहरूमा एउटा त तपाईँले भन्नुभयो यो करको विभिन्न खाले, त्यस्तै अरू समस्याहरू?
जस्तो अहिले हामीले त्यहाँ माथि राखेको कुराहरूमा जस्तो हाम्रो वीरगञ्ज यस बारापर्सा करिडोरमा एउटा कृषि विद्यालय पनि हुनुपर्छ। आजको दिनमा कृषिको अवस्था धेरै खस्किँदो गइरहेको छ, त्यसलाई माथि उठाउन र हामी जुन कृषिको धेरै कुराहरू आयात गरिरहेका छौँ त्यसलाई रोक्नको लागि यस क्षेत्रमा कृषि विद्यालय पनि हुनुपर्छ भन्ने आवश्यक देखिएको छ।
दिन प्रतिदिन खाद्यान्न पनि आयात हुने काम बढेको छ, परनिर्भरता बढेको छ। अब आत्मनिर्भर बनाउनको लागि उद्योग व्यवसायीले प्रयोग गर्ने कच्चा पदार्थ पनि स्वदेशमै त्यस्ता खाद्य उद्योगका होस् या अरू सम्भव भएसम्म उद्योगका कच्चा पदार्थ पनि यहीँ उत्पादन गर्नेतर्फ जानुपर्छ। तर आयात गर्नतिरै व्यवसाय बढी लागि परेको देखिन्छ नि, होइन र?
यसमा कहीँ कहीँ हाम्रो सरकारको जुन नीतिहरू छन् त्यसले पनि इफेक्ट पारेको मैले महसुस गर्छु। आज हेर्नुहोस्, कसैको दाल आयात गरे पनि कस्टम ड्युटी 10%, दालको गेडागडु आयात गर्दा पनि 10%। त मैले फेरि इन्डस्ट्री किन लगाउने? आज मैले दाल चामलको उद्योग लगाएँ भने जुन चामल दालको गेडागुडी र दाल फिनिस दालमा कमसेकम त दुई तहको डिफ्रेन्स हुनु पर्यो नि, 10% 15% ड्युटी त फेरि डिफ्रेन्ट हुनु पर्यो। न त मैले त्यसलाई कसरी यहाँबाट मतलब जब दाले ल्याएर मैले सस्तो पाएँ भने त आयातमै नै मान्छे आयातमुखी नै हुन जान्छ। यी कहीँ न कहीँ हाम्रो नीति नियममा हामीले सहज गर्नुपर्ने स्थिति मैले हेरेको छु।
तैपनि गेडागुडी यो खाद्यान्नहरू दिन प्रतिदिन रेसियोमा हेर्ने हो भने बढी मात्रामा आयात भइरहेको अवस्था छ। यस्तो अवस्थालाई रोक्नलाई तपाईँहरूले के सुझाव दिनुभयो त सम्बन्धित निकायलाई?
हामीले भन्सार कार्यालय, भन्सारका डिजी साहबलाई पनि, गृहमन्त्री, सरी गृह अर्थमन्त्री अनि राजस्व सचिवजीलाई हामीले यही सल्लाह दियौँ कि जुन सामान हाम्रो देशमा हामीले तयार गर्न सक्छौँ, दाल भयो, चामल भयो, किल्ला काटी भयो, यस्ता यस्ता उद्योगको जुन फिनिस्ड फुड आइरहेछन् र हाम्रो उद्योगको उत्पादनको बिचमा जुन कस्टम ड्युटी हुन्छ र मेटेरियल र फिनिस्ड गुडको, त्यो कमसेकम दुई तहको डिफ्रेन्स हुन्छ। त्यो दुई तहको डिफ्रेन्स हुने बित्तिकै आयात कम हुन्छ र लोकल उत्पादन बढी हुन जान्छ। यसले गर्दा ट्रेड डिफिसिट पनि कम हुन्छ।
दिनानुदिन व्यापार घाटा चुलिँदैछ, परनिर्भरता बढिरहेको छ। अब त हुँदा हुँदै खाद्यान्नमा पनि पूर्ण रूपमा आश्रित हुनुपर्ने, परनिर्भरता हुनुपर्ने अवस्था आउला जस्तो छ। अब यो अवस्थाबाट पार पाउनको लागि एउटै उपाय हो, उद्योगी व्यवसायीहरूले त्यो खालको यहाँको परनिर्भरता हट्ने खालको उद्योग व्यवसाय गर्ने। अब बारा पर्साको हकमा भविष्यमा कस्ता कस्ता उद्योग गर्यो भने राम्रो हुने, के परनिर्भरता घटाउन सक्ने अवस्था देख्नु भएको छ यहाँले?
हेर्नुहोस्, परनिर्भरता घटाउनलाई नेपाल सरकार, उद्योगी व्यापारी र जनता सबले मिलेर यसमा सहयोग गर्नुपर्ने स्थिति छ। आज हाम्रो देशमा हेर्नुहोस्, कृषिमा काम गर्ने हामीलाई कामदार छैन। कसैले आज कृषिमा लगानी गर्न खोजिरहेछ तर खेतमा काम गर्ने कामदार छैन। जबसम्म हामी आफ्नै देशमा हाम्रै श्रमिकहरूलाई युज गरेर जबसम्म हामी यो काम गर्दैनौँ तबसम्म हामी परनिर्भरता कम गर्न सक्दैनौँ। कहीँ न कहीँ सरकारको सहयोग टेक्निकल रूपमा होस् या सरकारी ऐन नियम कानुनले होस्, यसमा पहल, त्यसमा साथसाथै हाम्रो जनता र हाम्रो सामाजिक संस्थाहरू र हामी उद्योग व्यापारी सबले मिलेर यसमा पहल गर्दाखेरि मलाई लाग्छ निकट भविष्यमा हामी यसमा सफल हुनेछौँ, मलाई विश्वास लागेको छ।
रुस र युक्रेनको युद्धको कारण सामग्रीहरूमा दाम बढ्यो भन्ने अवस्था छ भनिन्छ बजारमा, के छ स्थिति?
होइन, हेर्नुहोस्, रुसको जुन युक्रेनको युद्धले गर्दा त्यहाँबाट जुन चिज एक्सपोर्ट हुन्छ, जस्तो सूर्यमुखीको फुलहरू, सोयाबिनहरू, यस्ता यस्ता आइटम त्यो देशबाट, गहुँ हो, यो उनीहरूको देशबाट एक्सपोर्ट हुन्छ र जुन त्यो एकदमै ठामै रोकेको छ। जब बजारमा डिमान्ड बढ्छ र उत्पादन कहीँ आउन सक्दैन भने यस्तो अवस्थामा पक्कै पनि मूल्य वृद्धि हुनु एकदम त्यो शङ्का नै नगर्नुपर्ने स्थिति छ। मूल्य वृद्धि भएकै हो। अब यस्तो स्थितिमा अब जब वर्ल्ड नै इफेक्ट पारेको छ त नेपाल पनि छुट्न सक्दैन।
भनेपछि त्यहाँ तेलमा चाहिँ महँगाई बढेको छ।
हजुर हजुर।
त्यस्तै गरी अन्य कुन कुन क्षेत्रमा समस्या? यहाँहरूको त कोइलाको कारोबार छ ठुलो, कोइलाको के छ, किन दाम बढ्दैछ कोइलामा?
हेर्नुहोस्, त्यो युद्धले गर्दा खाद्यान्न, तेल, पेट्रोलियम हरेक चिजमा रेट बढेको हामी पाएका छौँ।
यसको मेन कारण के छ कि धेरै यस्ता आइटम छन् जुन युक्रेन र रसियाबाट एक्सपोर्ट हुन्छन् अनि जसले गर्दा कि विभिन्न देशमा त्यसको आयात हुन्छ र त्यसले त्यस देशको देश क्षेत्रको उनीहरूले त्यसले सघाउ पुर्याइरहेको थियो। तर अहिले पुरै त्यो रुस र युक्रेनको उत्पादनहरू एक्सपोर्ट हुन नसकेर यो माहौल एकदम तयार भएको मैले महसुस गरेको छु र मलाई लाग्छ यो छिटै नै अगर यो युद्धलाई विभिन्न देशका प्रतिनिधिहरूले मिलेर यसलाई रोक्यो भने मात्रै यो सहज हुने स्थिति मैले हेरेको छु।
नेपालमा आएर भारततिर तस्करी भएर गयो भन्ने कुरा गरिन्छ, सुपारी, मरिच, केराउ। अब यस्तो अवस्था चाहिँ किन आएको होला?
अब हेर्नुहोस्, धेरै यस्ता आइटम छन् जुन सुपारी तपाईँको भयो, मरिच भयो, यो हाम्रो सरकारले पनि हेर्नुपर्छ कि हामीले आयात गर्दा हाम्रो देशमा त्यसको कति खपत छ। त्यस्ता कामहरूलाई हामीले एउटा कोटा सिस्टम गरेर होस् या के होस् या जुन उद्योगलाई एक्चुअली आयात जरुरी छ, जस्तो मसलाहरू तपाईँको गोलमरिचहरू मसला कारखानामा युज हुन्छ, तिनीहरूलाई आयात गर्न पाओस्। सुपारी तपाईँको के गुटखा कम्पनीहरूले युज गर्छ त्यसलाई आयात गर्न पाओस्, ओपन गर्न नपाओस्। केही त केही हामीले टेक्निक अपनाउनु पर्यो जसले गर्दा हाम्रो अहिले जुन अरू आयातहरूलाई इफेक्ट पारिरहेको छ त्यसलाई सहज गर्नलाई यो मलाई लाग्छ यस्ता खाले कदम गऱ्यो भने अलिक सहज हुन्छ कि जस्तो मलाई लाग्छ।
यहाँहरूले सरोकारवाला निकायलाई यस्ता सुझाव सल्लाहहरू दिने गर्नु भएको छ कि छैन?
होइन, हामीले सम्बन्धित निकायमा वाणिज्य तपाईँको सचिवजीलाई र हाम्रो अर्थमन्त्रीलाई पनि यी सब सल्लाह सुझाव दिएका थियौँ कि यस्ता यस्ता उपायहरू पनि अपनाउनु एकदम जरुरी रहेको छ भनेर।
पछिल्लो केही वर्ष यता हेर्ने हो भने 5 देखि 10 वर्षको बिचमा नयाँ थपिने उद्योगभन्दा बन्द हुने उद्योगको सङ्ख्या बढिरहेको छ भन्ने व्यवसायीको कुरा सुनिन्छ बारा पर्सामा। वास्तविकता के छ सर?
तपाईँ आवाज क्लियर आएन, के भन्नुभयो?
पछिल्लो 5 देखि 10 वर्षको बिचमा बारा पर्साका उद्योगहरू नयाँ खुल्ने भन्दा बन्द हुनेको सङ्ख्या बढी छ भन्ने सुनिन्छ, वास्तविकता के छ?
हजुर, होइन, उद्योग हाम्रो यस क्षेत्रमा अहिले बन्द त मैले खासै सुनेको छैन, तर उत्पादन चाहिँ कम भएको पक्कै पनि हो। कारण के छ कि अहिले जुन कोभिडले गर्दा धेरै असहज स्थिति रहेको थियो र बिस्तारै भर्खरै भर्खर हामी लयमा आउँदैछौँ अहिले। र तर पनि मार्केटमा तपाईँको क्यासको धेरै क्रन्च छ। मलाई लाग्छ यो सबको मेन असर हो हाम्रो देशको जुन पुँजीगत खर्चहरू सरकारले कुन समयमै नगरिदिएर यस्तो अवस्था हामीले महसुस गर्यौँ। आज ब्याङ्कबाट हामीले लोन पाउन गाह्रो भइसकेको छ, बजारमा कहीँ पनि मार्केटमा सेल पनि एकदम कम रहेको छ। त यसमा कहीँ न कहीँ हाम्रो सरकारले पुँजीगत खर्चहरू टाइम टु टाइम गरिदिएको भए आज यो स्थिति आउँथेन होला, म यो जानकारी गराउन चाहन्छु।
हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर छौँ। हामीले सोध्न छुट्याएको उद्योग व्यवसायीसँग सम्बन्धित केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
हामीले मेन अहिले अर्थमन्त्रीसँग एउटै कुरा गरेँ, कुनै पनि देशको आर्थिक विकासको लागि ब्याङ्कको इन्ट्रेस्ट सिङ्गल डिजिटमा हुनुपर्छ। आज ब्याङ्कको ड्रेसमा बेस रेटमा 3% 4% प्रिमियम राखेर जुन लिइरहेछन् एकदमै रोक्नुपर्छ भनेर हामीले माग राखेका छौँ। जस्तो कि हामीले कुनै प्रोडक्ट आयात गर्दा या उत्पादन गर्दा त्यसको कस्टको 20% मात्रै थपेर हामीले बेच्न सक्छौँ। अगर 20% माथि गयो भने कालोबजारी नै हुन्छ। तर जब ब्याङ्कले त्यही बेस रेट उसको कस्ट रेट हो त्यसभन्दा 20% माथि थपेर आजको दिनमा मानौँ कुनै ब्याङ्कको बेस रेट 10 छ, त्यसमा बढीमा बढी उसले 2% प्रिमियम लिन सक्छ। तर आज जुन पनि ब्याङ्कको हेर्नुहोस्, कसैको 7.5, कसैको 8, कसैको 8.5, 9% प्रिमियम छ, तर बेस रेट छ, तर उनीहरूले प्रिमियम आज 3% 4% थपेर लिइरहेछ। खोइ सरकारले यसमा मोनिटरिङ गर्नु पर्यो भनेर हामीले एउटा कुरा राखेका थियौँ। अर्को अहिले हामीले यो बारा पर्सा औद्योगिक करिडोर जुन अव्यवस्थित रूपमा छ, यस क्षेत्रको उद्योग व्यवसाय फस्टाउनलाई औद्योगिक क्षेत्रको स्थापना गर्नुपर्छ यस क्षेत्रमा भनेर हामीले माग राखेका छौँ। अनि अर्को यस क्षेत्रको जुन वीरगञ्ज ठोडीको बाटो छ त्यसलाई चितवनसम्म जोड्नलाई पनि एकदम छोटो दूरीलाई हामीले जोड्न सक्यौँ भने हाम्रो कनेक्टिभिटीको एकदम एउटा नयाँ आयाम थपिनेछ भनेर हामीले उहाँलाई एउटा सुझाव दिएका थियौँ। हाम्रो फास्ट ट्र्याक जुन निजगढको छ, एकदमै कछुवाको स्पिडले जुन चलिरहेछ, त्यसलाई हामीले एकदम स्पिडले काम गर्नुपर्छ र त्यसमा बजेट पनि त्यो हल्का हल्का बजेट नदिएर फुल फ्लेज बजेट दिएर त्यसलाई एकदम पूर्ण गर्नुपर्ने हामीले सुझाव दिएका छौँ। किनकि आजको दिनमा त्यो फास्ट ट्र्याक हामीले टाइमली बनायो भने हाम्रो देशको धेरै नै जुन पैसा डिजल पेट्रोलमा खर्च भइरहेछ त्यो धेरै नै हामी बचाउन सक्थ्यौँ, टाइम पनि धेरै कम लाग्छ र कस्ट पनि धेरै सस्तो हुन्थ्यो भनेर हामीले उहाँलाई यो केही कुराहरू राखेका थियौँ।
हस् त, यहाँले आफ्नो व्यस्त समय बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु।
धन्यवाद।
हस् त, नमस्ते। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ वीरगञ्ज उद्योग बाणिज्य सँघका वरिष्ठ उपाध्यक्ष माधव राजपालसँग। उहाँसँग रहेर बारा पर्साका उद्योगी व्यवसायीहरूका समस्या के छन्, वीरगञ्ज उद्योग बाणिज्य सँघको एउटा टोली नै विगत केही दिन काठमाडौँमा बसी सम्बन्धित निकाय मन्त्रालयहरूमा पुगी सुझाव सल्लाह दिने, आफ्ना पीर मर्का राख्ने, छलफल गर्ने कार्यमा जुटेको थियो। त्यो टोलीले काठमाडौँमा गएर कहाँ कहाँ भेट्यो, कस्ता कस्ता सुझावहरू दियो, यिनै विषयमा हामीहरू कुराकानी गर्दै थियौँ। आजको हाम्रो निर्धारित समय पनि सकिसकेकाले भोलि फेरि हामी फरक अतिथिसँग फरक विषयमा कुराकानी गर्नेछौँ। आजको लागि प्राविधिक मित्र अनर्जितलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दीपक गौतम बिदा चाहन्छु। हस्त, नमस्ते।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi time check.
अहिले 7 बजेको छ।
प्रदेश 2 कै पहिलो वीरगञ्ज Heart and Super Speciality Polyclinic.
हजुर।